अगाडि क्लासमा जान्छौँ। र काल, नेपाली भाषामा काल, इङ्ग्लिसमा टेन्स र कोरियन भाषामा चाहिँ सिजे भनेर भनिन्छ है त। कोरियन भाषामा पूर्ण वाक्य बनाउँदा नेपाली व्याकरणमा जस्तै कर्ता, कर्म र क्रिया, सब्जेक्ट, अब्जेक्ट र भर्ब ढाँचालाई प्रयोग गरिन्छ। नेपालको र कोरियाको सेम तरिकाले छ है त। जस्तै म भात खान्छु भन्नु पर्यो भने म भनेको सब्जेक्ट भयो, भात भनेको अब्जेक्ट भयो, खान्छु भन्ने कुरा चाहिँ भर्ब भयो होइन। यसरी कोरियन वाक्यहरूमा शब्दहरूलाई स्पष्ट पार्न पार्टिकल विभक्तिको प्रयोग गरिन्छ, जस्तै इगा, उन्नुन, उल, रुल आदि। नेपाली भाषामा चाहिँ म भात खान्छु भने सकियो, तर कोरियन भाषामा चाहिँ छेगा फाबुल मगयो भन्नु पर्यो होइन। यसरी यो पार्टिकलहरू चाहिँ लगाउनु पर्ने हुन्छ एक्स्ट्रा, हाम्रो नेपालीको भन्दा फरक कुरा चाहिँ त्यो छ। र हामीले वाक्य बनाउँदाखेरि पूर्ण वाक्य बनाउँदा कुन कालमा छ सोही अनुसार वाक्य बनाउनु पर्दछ। कोरियन भाषामा प्रयोग हुने कालहरू चाहिँ निम्न अनुसार छन् है त। सबैभन्दा पहिला चाहिँ सिम्पल प्रेजेन्ट टेन्स होइन, सामान्य वर्तमान काल, जसलाई कोरियन भाषामा यन्जे सिजे भनेर भनिन्छ है त। अर्थ के हो त भन्दा जुन कालले वर्तमान समयमा हुने काम, नियमित बानीजन्य कार्य र सार्वभौमिक सत्य जनाउँछ त्यसलाई चाहिँ सामान्य वर्तमान काल भनिन्छ। प्रायः जसो नियमित हुने बानीजन्य कुरामा बढी यो कालको प्रयोग हुन्छ। अब हामीले यसलाई चाहिँ औपचारिक, अनौपचारिक र फानमाल गरेर तिनवटा क्याटेगोरीमा छुट्याउन सकिन्छ। औपचारिक फर्मल रूपमा गर्दाखेरि चाहिँ सब्जेक्ट, अब्जेक्ट र भर्ब स्टिम, यो भर्बमा पनि दा हटाएपछि भएको बाँकी भएको भाग होइन, जस्तो खादामा दा हटाइसकेपछि बाँकी रहेको गालाई चाहिँ भर्ब स्टिम भनेर भनिन्छ, नेपाली भाषामा धातु भनेर भनिन्छ होइन। अब यो धातुमा चाहिँ बनिँदा र सुम्निँदा लगाउने, यो चाहिँ फाच्छिम हुँदा र नहुँदाले फरक पर्ने भयो। जस्तै फाच्छिम छ सुम्निँदा लाउनु पर्यो, फाच्छिम छैन भने बनिँदा प्रयोग गर्न सकिने भयो। यो चाहिँ औपचारिक भयो है त, फर्मल तरिकाले। अब अनौपचारिक रूपमा बोलीचालीमा बढी प्रयोग हुने भनेको चाहिँ यसको ढाँचा पनि त्यही हो, नेपालको जस्तै नै हो, सब्जेक्ट अब्जेक्ट प्लस भर्ब हुने भयो। भर्बको पनि के त भिएसटीलाई समातेर र जुनसुकै ग्रामर हामीले प्रयोग गर्दाखेरि पनि कुनै ग्रामर जोडिँदैछ भने त्यहाँ भएको दालाई चाहिँ हटाइन्छ र अनि पछाडि ग्रामर जोड्नुपर्ने हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दा ग्रामर जोडिसकेको कुरामा पनि यो पछाडिको योलाई काटेर अनि अर्को ग्रामर जोड्नुपर्ने कन्डिसनहरू पनि हुन्छ। त्यसरी छुट्याएर यो दा चाहिँ हुँदैन र अन्तिममा वाक्य एन्डिङ गर्दाखेरि यसरी आयो, अयो, हेयोमा पनि वाक्य एन्डिङ गर्न सकिन्छ र यो वाक्य एन्डिङ गर्दाखेरि प्राय प्रयोग हुने हुन्छ। र फानमालमा चाहिँ के त सेम हो प्रोसेस, तर यहाँनिर कति प्रकारले हुन्छ त भन्दा औपचारिकमा बनिँदा सुमिँदा लाग्ने भयो भने अनौपचारिक रूपमा चाहिँ अयो, आयो, ययो र हेयो। अब हामीले पढेको मध्येमा भिएसटीमा यदि ओ र आ छ भने आयो लाग्छ, अनि मानिलिउँ मासिदा, यसरी इमा इन्डिङ भएको कुराहरू छ भनेदेखि ययो लाग्ने भयो र हादामा छ भने हेयो लाग्ने भयो र बाँकी सबै कन्डिसनमा चाहिँ अयो लाग्ने हुन्छ अनौपचारिक बनाउँदाखेरि। अब फानमालमा यही अनौपचारिकमा भएको योलाई हटाउँदा भइहाल्यो, जस्तै अयोको अ, आयोको आ, ययोको य अनि हेयोको हे। र यसको सबैको अर्थ चाहिँ के छ त भन्दा छ, छु, छौँ, छन्, छस, छौँ, छे आदि। परिस्थितिले के भनेको छ, सेन्टेन्सको मर्म के छ, त्यो अनुसारले हामीले चाहिँ यो शब्दहरूलाई प्रयोग गर्न सकिने भयो। अब सबैभन्दा पहिला हामीले औपचारिक रूपमा वाक्य बनाउनु पर्यो भनेदेखि म स्कुल जान्छु, नेपालीमा चाहिँ म स्कुल जान्छु सकियो। अब कोरियनमा चाहिँ छ भनेको म, अब म स्कुल जान्छु भन्दा छ हाक्यो खायो भन्दा हुनुपर्नेमा अलिकति फरक के छ त भन्दा यहाँ चाहिँ यो पार्टिकलहरू लगाउनु पर्ने हुन्छ। छनुन म हाक्यो ए खाम्निदा स्कुलमा जान्छु, यो औपचारिक भयो। किन त भन्दा खादा हो नि त यसको भव होइन, खादामा दा काटेर हामीले भव स्टिममा गा बाँकी रह्यो भनेपछि गामा के छैन, यसमा चाहिँ फाच्छिम छैन भनेपछि औपचारिकमा चाहिँ बनिदा प्रयोग गर्नु पर्यो है त। कताबाट आवाज आइरहेको छ बिस्तारै, एकैछिन म पत्ता लगाउने कोसिस चाहिँ गरिरहेको छु।
ल, अब त्यस्तै छनुन फाबुल मक्सुम्निदा, म भात खान्छु, मक्ता भन्ने भव थियो, खानु भन्ने भयो यो होइन। अब यो खानुमा चाहिँ हामीले दा काटेर भव स्टिम अर्थात् नेपालीमा धातु भिएसटी बनायौँ। भिएसटी बनाउँदा मक बाँकी रह्यो। यो मकमा चाहिँ अब फाच्छिम भएको कारणले गर्दा औपचारिकमा सुम्निदा थप्नु पर्यो। छनुन फाबुल मकसुम्निदा, म भात खान्छु। अब अर्थ त्यति छ, म भात खान्छु मात्रै छ, तर यहाँ कोरियनमा चाहिँ के गर्नु पर्यो, पार्टिकल जोड्नु पर्यो। छनुन फाबुल मकसुम्निदा, यो उल र नुन भनेको चाहिँ पार्टिकल मात्रै भयो यहाँ होइन। अब यसलाई हामीले म चाहिँ भातलाई खान्छु भन्दा पनि हुन्छ। सुरु सुरुमा चाहिँ तपाईँहरूले म चाहिँ भातलाई खान्छु भनेरै पढ्नुभयो भने पनि सजिलो हुन्छ, यो चाहिँ पार्टिकल यसरी लागेको थियो भनेर। पछि अलिकति तपाईँ यो भाषामा अलिकति अभ्यस्त भइसकेपछि चाहिँ यो तपाईँले आफै बुझ्दै जाने कुरा हो है त, बुझ्नुहुन्छ। अब त्यस्तै अनौपचारिकमा हामीले प्रयोग गर्नु पर्यो भने छनुन खफिरुल मास्यायो, म चाहिँ कफीलाई पिउँछु। अब यहाँनिर माथि हामीले स्ययो भन्ने होइन, यो स्ययो के त मासिदामा यी भएको ठाउँमा चाहिँ ययो बनाउनु पर्ने भएको भएर मास्ययो भनेर यसरी लेखियो। अनौपचारिक बोलीचालीमा हो, फानमाल चाहिँ होइन, यो राम्रै हो, हामीले यतिको बोल्न सकिन्छ, मिल्छ है त। अनि अब यो तलतिर नानुन हाक्के खायो, म चाहिँ स्कुल जान्छु। अब यो नानुन भन्ने चाहिँ तपाईँले यो फानमाल चाहिँ फानमालै हो, आफूभन्दा ठुलोलाई प्रयोग गर्न चाहिँ मिल्दैन, तर आफू समानको अथवा आफूभन्दा सानो मान्छेसँग नानुन हाक्के खायो भन्नु भने यो पनि फर्मलै औपचारिकै हो, फानमाल चाहिँ होइन है त। यो ना भन्ने शब्द चाहिँ ठुलो मान्छेलाई प्रयोग गर्दा मात्रै मिल्दैन, तर आफू लेभलको मान्छेसँग प्रयोग गरेको बेलामा नानुन भन्यो भने यो फानमाल नभएर के हुन्छ, अनौपचारिक हुन्छ है त। यसरी प्रयोग गर्न सकिन्छ यसलाई पनि। अब त्यस पछाडि अब फानमालमा चाहिँ के हुन्छ भन्दा धेरै कुरा चाहिँ छोट्याएर गर्ने होइन, आधा आधा कुरा गर्ने। ना हाक्यो खा, म विद्यालय जान्छु। यसमा चाहिँ अब नानुन हाक्यो ए खायो अथवा खाम्निदा नभनेर हाक्यो ए पनि नराखिकन यसरी भन्न पनि मिल्छ फानमालमा चाहिँ है त। यसरी प्रयोग गर्ने गरिन्छ। ना हाक्यो खा भनेर यसरी फानमालमा यो तरिकाले पनि कुरा गरिन्छ। र यसमा नानुन हाक्यो ए खा भन्दा पनि हुन्छ, तर यसरी पनि प्रयोग गर्न सकिन्छ है त। ल, यो सामान्य वर्तमान कालको बारेमा केही समस्या प्रश्न छ भने गर्न सक्नुहुन्छ है त। अब त्यस पछाडि प्रेजेन्ट कन्टिन्युस टेन्स होइन, अपूर्ण वर्तमान काल। कोरियामा चाहिँ ह्यन्जे छिनेङ सिजे, कुनै काम अहिले भइराखेको छ तर त्यो समाप्त भइसकेको छैन भनेदेखि त्यस्तो कन्डिसनमा यो कालको प्रयोग हुन्छ। बोल्ने समयमै जारी रहेको वा भइरहेको कार्य वा घटनालाई जनाउने काललाई अपूर्ण वर्तमान काल भनेर भनिन्छ है त। अब उदाहरणमा हेर्ने हो भने यसमा पनि हामीले तीन तरिकाले बनाउन सकिन्छ। जस्तै औपचारिक फर्मलमा के त सब्जेक्ट, अब्जेक्ट र भब, भबमा पनि भब स्टिम बनाउने। अनि त्यो अघिकोमा के चाहिँ गर्नु पर्यो भन्दा गो it भन्ने चाहिँ थप्नु पर्यो। गो it भइरहेको, यो जहाँसुकै पनि कन्टिन्यू भइराखेको कुरा, कन्टिन्यू भइराखेको कुरामा चाहिँ गो it भन्ने चाहिँ बिचमा घुसाउनु पर्छ भन्ने सम्झिनु भयो भने भयो। तर अलिकति फरक के छ त भन्दा हामीले यसमा बनिदा प्रयोग गर्न सक्दैनौँ। किन सकिँदैन भन्दा यो गो is already आइसकेको भएर फाच्चिम छ नि त यसमा। जहिलेसुकै यो कन्टिन्युस भइराखेको काममा चाहिँ यो इट सँगै आउने भएको भएर फाच्छिम जहिलेसुकै हुने भयो, त्यो कारणले बनिदा चाहिँ प्रयोग भएन यसमा है त, सुम्निदा मात्रै प्रयोग हुने भयो। अब तलतिर तपाईँले अनौपचारिक बनाउँदाखेरि पनि भिएसटीमा गोइत आएपछि अयो नै प्रयोग हुन्छ, आयो कहिले पनि प्रयोग हुँदैन, हेयो कहिले पनि प्रयोग हुँदैन। जस्तो मासिदा हादा भन्नु पर्यो होइन, हादा भवमा हामीले अयो आयोमा चाहिँ हेयो बनाउँथ्यौँ, तर अब यो गोइत आइसके पछाडि चाहिँ अब यो हादाको के हुन्छ, हागो इस्सै हुन्छ। यो दा काटेर सिधै गो इत थपेर अनि अयो गर्ने भएको कारणले यो हेयो अनि आयो ययोको खेल चाहिँ हुँदैन है त यसमा। अब त्यस पछाडि फानमाल बनाउनु पर्यो यसैलाई भने त्यसैमा सेम कुरामा एउटा अ मात्रै थपिन्छ पछाडि। हामीले मासतिर सिम्पल प्रेजेन्टमा चाहिँ के गरेका थियौँ त भन्दा धेरै कुरा थप्न मिल्थ्यो होइन, अ आ य हे थप्न मिल्थ्यो।
तर यसमा चाहिँ गोइत आइसकेपछि अरू कुरा थप्न चाहिँ मिल्दैन। यसमा हामीले एउटा अ थप्न मिल्छ पछाडि हैन। हागो इस्स, खागो इस्स, मक्को इस्स, छागो इस्स, यसरी मासीको इस्स भनेर हामीले प्रयोग गर्न सक्ने भयो। अब यसमा जम्मा जम्मी के हो त भन्दा एउटा दही गर्दै गरेको होइन, गर्दै हो कि खाँदै हो कि के हो, दही, एउटा दही चाहियो। अनि प्लस छ, छु, छौ, छन्, छस, छौ, छे आदि परिस्थिति अनुसार पछाडि हामीले दहीमा जस्तो मक्को इस्सयो भन्यो भने खाँदैछु, मक्को इस्सयो। धेरैजना मान्छे छन् सारामदुरी फाबुल मक्को इस्सयो भन्ने हो भने के त मान्छेहरूले चाहिँ खाना खाँदैछन् भन्ने भयो। यस्तो तरिकाले परिस्थिति अनुसार छन्, छस, छौ, छे जे लगाउन पनि सक्यो। तर के त यसमा चाहिँ अरू कुरा चाहिँ थप्न मिल्दैन। अ हुन्छ यसो फानमालमा, यसमा अयो हुन्छ, माथि सुम्निदा हुन्छ, अरू कुराहरू चाहिँ यसमा हामीले युज गर्न सकिँदैन है त। अब जस्तै उदाहरण हेर्ने हो भने हादालाई प्रयोग गरेर हामीले प्रयोग गर्ने गर्नुलाई हो भन्दाखेरि के त भन्दा हागो इस्सुम्निदा, गरिराखेको छु। हादाको दा काट्यो, गोइ थप्यो अनि सुम्निदा, यसमा बनिदा प्रयोग गर्न नसकेको भएर गर्दैछु, यो औपचारिक भयो, हागो इस्सुम्निदा। अब मासिदालाई कसो गर्ने त भन्दा मासिदामा मासिगो इस्सयो, पिउँदैछु, यसमा पनि दा हटाउने गो इस्सयो थपिदिने भइहाल्यो, पिउँदैछु। खादामा के भयो? खागो इस्सयो, जाँदैछु। सुदामा के भयो? सुगो इस्सयो, लेख्दैछु। अब फानमालमा मक्ताको के भयो? मक्को इस्स, खाँदैछु। यसरी चाहिँ हामीले अपूर्ण वर्तमान काललाई यसरी जनाउन सकिन्छ है त। एकैछिन है त, यहाँ फाइल गडबड भएछ, फेरि एकैछिन पर्खिनु है त। अब त्यस पछाडि भूतकालको कुरा आयो हैन, सिम्पल पास्ट टेन्स। अब यसमा चाहिँ यसलाई सामान्य भूतकाल भन्ने भयो नेपालीमा, कोरियनमा चाहिँ ख्वाग सिजे भनेर भन्ने भयो है त।
इमोशनल सपोर्ट के लिए।
अब यसको अर्थ यो कति बेला प्रयोग हुन्छ भन्दाखेरि बितिसकेको समयमा भएको र अहिले सकिएको काम वा घटना बताउन प्रयोग हुने टेन्स हो। वर्तमानमा कुनै काम पुरा भइसकेको अवस्थामा पनि यो कालको प्रयोग गर्न सकिन्छ। जस्तो तपाईँले अहिले भर्खरै केही काम गरिसक्नुभयो, तत्काल सक्ने बित्तिकै पनि सामान्य भूतकाललाई चाहिँ प्रयोग गर्न सकियो हैन। फाङ्गुम कुन्नासयो, भर्खरै सकियो, यस्तो कन्डिसनमा तत्काल सकिएको कुरामा पनि यो सामान्य भूतकाललाई चाहिँ प्रयोग गर्न सकिन्छ। अब यसको अर्थ चाहिँ के हो त भन्दा खाएँ हैन, खायो, खाएँ, खाइन् इत्यादि, यसरी चाहिँ हामीले बनाउने हो। अब यसमा पनि तीन तरिकाले नै हामीले वाक्य निर्माण गर्न सक्छौँ। जस्तो औपचारिकमा सब्जेक्ट, अब्जेक्ट र भब, भबको भब स्टिम बनाएर यसैमा हामीले अघि सुरुमा गरे जस्तै तरिकामा, तर अलिकति के फरक भन्दा अत, आत, यत र हेत यति कुरा चाहिँ जोडियो भने यो चाहिँ पास्ट टेन्स हुन जान्छ है त। यति जोड्ने अनि प्लस पछाडि सुम्निदा गर्नु पर्यो औपचारिक गर्नलाई। यसमा बनिदा जोड्न मिल्दैन, किन भन्दा सबैमा फाचिम हुन्छ हैन। त्यस्तै अनौपचारिकमा चाहिँ सब्जेक्ट, अब्जेक्ट, भब, भबको पनि भब स्टिममा अत, आत, यत, हेतमा अयो जोड्ने, त्यही प्रोसेस हो। फानमाल गर्नुपर्दा अत, आत, यत, हेतमा अ मात्रै जोडेपछि फानमाल भयो। अब एक्जाम्पल हेरौँ है त, कसरी गर्न सकिन्छ भन्दा छनुन फाबुल मगस सुम्निदा, मैले भात खाएँ। यहाँ के भयो त? मक्ता, मक्ता खानु थियो, यो दा काटेर भिएसटी मक भयो। अब मकमा प्लस यहाँनिर ओ पनि छैन, आ पनि छैन, इ पनि छैन, ह पनि छैन, आधा पनि छैन भनेपछि के लाग्ने भयो त भन्दा अयो लाग्थ्यो होइन, प्रेजेन्ट टेन्समा अयो लाग्थ्यो। अब यसमा चाहिँ अस लाग्ने भयो है त, अस लाग्यो अनि पछाडि सुम्निदा, पछाडि सुम्निदा लाग्यो, किन भन्दा बनिदा हामीले लगाउन सकिँदैन यहाँ फाच्छिम भएको कारणले गर्दा। मगस सुम्निदा खाएँ भन्ने हो औपचारिकमा। अब त्यस पछाडि अर्को अनौपचारिकमा के हुन्छ त भन्दा छनुन अथवा नानुन। अनौपचारिकमा चाहिँ हामीले औपचारिकमा चाहिँ उमेरसँग सरोकार भएन, सानो मान्छेलाई पनि यो रेस्पेक्ट फर्ममै प्रयोग गर्नु पर्यो। तर अनौपचारिकमा चाहिँ उमेर हेरेर मभन्दा सानो अथवा मेरो दौतरी छ भने त्यस्तो कन्डिसनमा नानुन भन्ने शब्दलाई म भन्ने कुरालाई ना प्रयोग गर्न सकिने भएको भएर छनुन भने पनि भयो, नानुन भने पनि भयो, फाबुल मगस्सयो भातलाई खाएँ। त्यही मक्तामा अस त आइ नै हाल्यो, पछाडि अयो जोडियो होइन। अब यसमा आयो हुँदैन है त कहिले पनि, किन भन्दा अगाडि नै अलरेडी भइसकेको भएर पछाडि मगस आयो भन्ने कुरा लगाउन मिल्दैन, अयो नै लाउनु पर्यो। अब फानमाल भन्नु पर्यो भने ना फाप मगस, मैले भात खाएँ, यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को इक्जाम्पलमा उरिनुन हाक्योए खास सुम्निदा, हामी चाहिँ विद्यालय गयौँ अथवा हामी विद्यालय गयौँ भन्ने भयो। अब यसैलाई अलिकति इन्फर्मलमा होइन, उरिनुन हाक्योए खास सयो, हामी विद्यालयमा गयौँ। अब यहाँ कसरी आयो त भन्दा खादा थियो, खादाको दा काटेर खालाई हामीले भिएसटी बनायौँ। भिएसटी बनाइसकेपछि खादामा के त आस सुम्निदा थप्नु पर्यो नि त होइन, आस प्लस सुम्निदा यो थप्नु पर्नेमा यो आ र आको स्वर मिलेपछि सिधै खास भयो, खास भयो यति दुईटा जोड्दा, अनि सुम्निदा थप्दा भइहाल्यो है त। खास सुम्निदा हामी स्कुल गयौँ। उरिनुन हाक्यो है खास सुम्निदा, खास सयो होइन, हामी विद्यालयमा गयौँ। त्यही अघिकै खामा आत जोड्दा खात भयो अनि अयो जोडेपछि भइहाल्यो, हामी स्कुल गयौँ भन्ने भयो। उरी हाक्यो खास छ, हामी विद्यालय गयौँ भनेर यो चाहिँ फानमाल भयो है त। त्यस्तै गरेर अर्को, अब हामीले यसलाई छैनुन भन्न पनि सकिन्छ, सरी यो चाहिँ छ हुई हुन्छ है त, छै है त, यो छै, छै भनेको चाहिँ छे हुन्छ, फेरि यो चाहिँ मेरो भन्ने हुन्छ है त, मेरो अथवा म। यहाँ एउटा टाइपिङ मिस्टेक भएछ है त, यो चाहिँ छै हुन्छ है त, छैनुन अथवा उरिनुन हाङ्गुग खङ्बु हेसुम्निदा, हामी चाहिँ अथवा हामीले कोरियन भाषा पढ्यौँ भन्ने हो। अब यो खोङ्बु आधा होइन, खोङ्बु आधा भन्ने यो भव हो। अब यसमा दा काटेपछि के भयो, खोङ्बु हा भयो। अब खोङ्बु हादालाई हामीले हेस सुम्निदा गरेका छौँ है त, किन भन्दा हामीले माथि यो हेस छ नि त होइन, हादालाई हेस गर्नुपर्ने भएको भएर हेस सुम्निदा गऱ्यौँ। अब त्यस्तै अर्को छ उरिनुन हाङ्गुगरु खोङ्बु हेस सयो, हामीले कोरियन भाषालाई अध्ययन गऱ्यौँ अथवा पढ्यौँ भन्ने हो। उरी हाङ्गुगरु खोङ्बु हेस, हामीले कोरियन भाषालाई पढ्यौँ भनेर यसरी फानमालमा चाहिँ यो नुनहरू कटाएर पनि गर्न सकिन्छ है त। ल यसमा केही समस्या छ भने प्रश्न गर्न सक्नुहुन्छ है त।
सर, यो हामीले फर्मल, इन्फर्मल र अनि अर्को पढ्यो नि।
हजुर। हजुर।
अनि यो चाहिँ कसरी लेख्दा अनि पढ्दा र अरू बेला डिफ्रेन्ट डिफ्रेन्ट हुने कि कस्तो ठाउँमा के के युज गर्ने, कसरी?
यो चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले सकेसम्म हामीले औपचारिक भाषा प्रयोग गरेको राम्रो विदेशीले होइन, कोरियनहरूसँग काम गर्दाखेरि पनि औपचारिक रूपमा प्रयोग गर्नु एक नम्बर, यसलाई प्रयोग गर्ने।
हजुर।
अब दोस्रो हाम्रो लेख्ने काम त खासै हुँदैन नि त होइन, लेखाइ हाम्रो खासै हुँदैन।
हजुर।
लेखाइ भयो भने जस्तो तपाईँले जस्तो टपिक दिनुभयो, टपिकको एक्जाम दिँदाखेरि टपिक 2 आइआईमा चाहिँ के हुन्छ भन्दा 100 पूर्णाङ्कको चाहिँ लेख्ने नै आउँछ। अब त्यो कन्डिसनमा हामीले फर्मल युज गरिँदैन, त्यसमा चाहिँ इत्ता हेत्ता यस्तो किसिमको हुन्छ, त्यो फरक पाटो भयो। तर समग्रमा हामीले यो तीन तरिकाको हुन्छ भने हामीले सकेसम्म औपचारिक प्रयोग गर्ने, हामीले हामीले प्र्याक्टिकल्ली गर्दाखेरि चाहिँ यो नसके पनि 2 नम्बरको अनौपचारिकसम्म चाहिँ प्रयोग गर्ने। अब तपाईँलाई कसैले फानमाल भन्दैछ नि त, भन्छ नि त तपाईँलाई त होइन, तपाईँले प्रयोग नगरे पनि कोरियनले तपाईँलाई फाप मगस्छ होइन, हेस्छ यसरी भन्छ। अब त्यो बुझ्नलाई त हामीले फानमाल पनि पढ्नु त पर्यो होइन, अर्थ चाहिँ त्यो हो है त।
हजुर सर।
हामीले प्रयोग गर्ने औपचारिक सकेसम्म भएन, सेकेन्ड नम्बरमा हामीले अनौपचारिक प्रयोग गरे पनि यो जोडेर प्रयोग गर्नु पर्यो।
ए ओके सर।
अब यो काटेपछि के भयो त, यो फानमाल भयो है त। यसरी फानमाल पनि बुझ्नुपर्छ, प्रयोग चाहिँ भर्सक औपचारिक गरेको राम्रो हुन्छ है त।
Okay sir.
अब अपूर्ण भूतकाल, पास्ट कन्टिन्युस टेन्स होइन, यसलाई चाहिँ कोरियनमा ख्वाग छिनेङ सिजे भनेर भनिन्छ। यसमा के गर्ने भन्दा बितेको समयमा कुनै काम भइरहेको अवस्था रहेको जनाउन प्रयोग हुने काल हो। बितेको समयमा जस्तो म चाहिँ योभन्दा 9 वर्ष अगाडि कोरियन भाषा पढिरहेको थिएँ होइन, यस्तो तरिकाले म चाहिँ 9 वर्ष अगाडि अथवा म चाहिँ 1 वर्ष अगाडि कोरियन भाषालाई पढिरहेको थिएँ भनेर त्यति बेला भएको कुरालाई यसरी सम्झेर अहिले त्यति बेला हुँदै गरेको कुरा अहिले बताउन पनि मिल्ने भएको भएर हो। त्यो काल चाहिँ के भयो त, अपूर्ण भूतकाल भयो। भूतकालको हुँदै गरेको काम बताउने, काम त सकिसक्यो तर पनि हुँदै गरेको कुरा बताउनलाई चाहिँ यो टेन्सलाई प्रयोग गर्न सकिन्छ। र प्रायः जसो कोरियनमा चाहिँ के हुन्छ भन्दाखेरि धेरै जसो चाहिँ यो अपूर्ण खालको चाहिँ यो प्रेजेन्टमा चाहिँ प्रयोग हुन्छ धेरै, र पास्टमा र फ्युचरमा चाहिँ यो कन्टिन्युसवाला चाहिँ कम प्रयोग हुन्छ है त। प्रयोग चाहिँ हुँदै नहुने होइन, तर कम प्रयोग हुन्छ भनेर बुझ्नुभयो भने हुन्छ है त। अब उदाहरणमा के छ भन्दा यसमा दही लगाउनु पर्यो, गोइत भएपछि त दही हो नि त होइन, गर्दै भन्ने इत है त। गोइत भनेको दही भन्ने भयो, कुनै कुरा गर्दै भन्ने। थिएँ, थियो, थिएँ, थिई, थिइन्, थियौँ आदि परिस्थिति अनुसार लगाउन मिल्ने भयो। अब यसमा पनि त्यही हो, औपचारिक, अनौपचारिक र फानमाल तिनटै कुरा हुन्छ। औपचारिकमा पनि सब्जेक्ट, अब्जेक्ट र भब, भबको भब स्टेम बनाउने, अनि गोइत लगाउने, अनि अस लगाउने, अनि सुम्निदा लगाउने। अघि हामीले सिम्पल पास्ट टेन्समा यो गोइतदेखि बाहेकको सबै प्रयोग गरेका थियौँ होइन, त्यसैमा एउटा गोइत थप्ने मात्रै हो भनेर बुझ्दा पनि भयो है त। त्यसैमा एउटा गोइत थप्ने अनि टेन्स बनाउन सकिने हो। जस्तै अनौपचारिकमा पनि त्यस्तै छ, सब्जेक्ट, अब्जेक्ट र भर्ब, भबको भब स्टेम बनाउने, अनि गोइत थप्ने, अनि त्यही अघिको सिम्पल पास्ट टेन्सको कुरालाई नै पछाडि जोड्ने। फानमालमा पनि सोही अनुसारले गोइत थप्ने, अघिको फानमालको सिम्पल पास्ट टेन्सको युज गर्ने, यसरी चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। अब जस्तै कसरी गर्ने त भन्दा छनुन फाबुल मक्को इसस सुम्निदा, म चाहिँ भातलाई खाइरहेको थिएँ, म भातलाई खाइरहेको थिएँ होइन, यहाँनिर हामीले सुम्निदा प्रयोग गर्यौँ। मक्ता भयो यो पनि, दा काट्यौँ, मक बाँकी रह्यो, अनि त्यसमा गोइस थप्यौँ होइन, मक्को अनि इस, त्यस पछाडि हाम्रो सिम्पल पास्ट टेन्समा बाँकी त्यसदेखि पछाडिको चाहिँ असुम्निदा, यसरी हामीले पछाडि थप्यौँ भने भइहाल्यो। अब त्यस्तै अनौपचारिक रूपमा चाहिँ छनुन भन्न पनि मिल्यो, नानुन भन्न पनि मिल्यो। यहाँ चाहिँ के त उमेरले गर्दाखेरि आफूभन्दा सानो अथवा आफू समानको भए नानुन प्रयोग गरे पनि अनौपचारिक हुन्छ, त्यो फानमाल होइन, त्यसरी चाहिँ बुझ्नु पर्यो है त। छनुन नानुन फाबुल मक्को इसस्सयो, म चाहिँ भात खाइरहेको थिएँ। ना फाबुल मक्को इसस्स, म भात खाइरहेको थिएँ, एउटै कुरा हो, तर प्रयोग कति बेला गर्ने, कोसँग बोल्ने भन्ने कुरा मात्रै फरक भयो है त। अर्कोमा छ छैनुन अथवा उरिनुन हाक्य खागो इसस सुम्निदा। उरी भन्दा पनि यो पनि हामीले के अरे फर्मलमा प्रयोग गर्न सकिन्छ। छै भनौँ भने अझै राम्रो होइन, अझै राम्रो हुन्छ। हामी चाहिँ विद्यालय गइरहेका थियौँ, अब त्यसैलाई उरिनुन हाक्य खागो इसस्सयो, हामी चाहिँ विद्यालय जाँदै थियौँ। उरी हाक्य खागो इसस्स, हामी विद्यालय गइरहेको थियौँ, त्यही कुरा कसलाई भन्नेमा फरक पर्यो है त। अब त्यस्तै अर्को छ छैनुन अथवा उरिनुन हाँगोगरु खङ्बु आगो इसस सुम्निदा, हामी चाहिँ कोरियन भाषालाई अध्ययन गर्दै थियौँ। अब हादामा पनि त्यही भयो, हादामा यहाँ चाहिँ के भयो त हेस लाउनु परेन, पछाडि मात्रै जोडिने भएको भएर हादाको चाहिँ सिधै के हो दा काटेर हामा गो इत्ता थप्दा भयो है त, गोइत थपेर अस्सुम्निदा। उरिनुन हाङ्गुगरुल खोङ्बु आगो इससयो, हामी चाहिँ कोरियन भाषालाई सिकिरहेका थियौँ। यो औपचारिक भयो, यो अनौपचारिक भयो, यो चाहिँ फानमाल भयो। उरी हाङ्गुगरुल खोङ्बु आगो इसस, हामी चाहिँ कोरियन भाषालाई सिक्दै थियौँ अथवा पढ्दै थियौँ भन्ने भयो है त। अब त्यस पछाडि मिरे होइन, भविष्य, सामान्य भविष्यकाल, सिम्पल फ्युचर टेन्स, यसलाई मिरे सिजे भनेर भनिन्छ। सिम्पल फ्युचर टेन्स अथवा सामान्य भविष्यकाल भनेको अहिलेसम्म नभइसकेको तर आउने समयमा हुने, गरिने वा घट्ने काम, योजना, निर्णय वा सम्भावनालाई जनाउन प्रयोग हुने काल हो। अब यसमा चाहिँ सम्भावित कुरा, अब यो पक्कै गर्छु भन्ने अवस्थामा यसलाई प्रयोग गरिन्छ। यसको पछाडि हामीले यो कन्टिन्युसमा चाहिँ के हुन्छ भन्दा होला भन्ने थप्नुपर्ने हुन्छ, अहिले आउँछ है त, होला भन्ने हुन्छ। यसमा चाहिँ लगभग हुने सम्भावना भएको कुरालाई जनाउँदाखेरि प्रयोग हुन्छ। जस्तै नेछु होइन, नेछ, नेछु, नेछन्, नेछे, नेछौँ आदि, गर्नेछौँ भनेर परिस्थिति अनुसार लगाउन सकिने भयो। औपचारिकमा त्यही सब्जेक्ट, अब्जेक्ट र भर्बमा भविष्यमा के लगाउनु पर्यो भन्दा यसमा सुम्निदा नै हुने भयो, एउटा बिचमा गेट थप्नु पर्यो। यसमा बनिदा यसमा पनि आउँदैन, किन भन्दा जहिलेसुकै पनि गेट आउने भएको भएर यसमा फाच्छिम हुन्छै हुन्छ होइन। अनौपचारिकमा त्यही कुरा गेटमा अयो थप्दा भयो, यसमा आयो हेयो अरू लगाउन मिल्दैन, अयो मात्रै थप्नु पर्यो। फानमालमा त्यसैमा गेट अनि अ गर्नु पर्यो है त। अब उदाहरण हेरौँ। छनुन फाबुल मक्के सुम्निदा, म भात खानेछु होइन, यो चाहिँ फर्मलमा भयो। अनि अर्कोमा छ छनुन अथवा नानुन फाबुल मक्के सयो, म चाहिँ भातलाई खानेछु अथवा म भात खानेछु। त्यस्तै ना फाप मक्केस, म भात खानेछु, यो चाहिँ फानमाल भयो। मान्छेको हो, आफूले सम्बोधन गर्नुपर्ने के छ त्यो अनुसारले यसैलाई प्रयोग गर्न सकिने भयो। त्यस्तै अर्को नम्बरमा छ उरिनुन हाक्योए खागे सुम्निदा, हामी विद्यालय जानेछौँ। उरिनुन हाक्योए खागे सयो, हामी विद्यालय जानेछौँ। उरी हाक्योए खागेस, हामी विद्यालय जानेछौँ। यही कुरा हो, परिस्थिति र को मान्छेसँग बोलिँदैछ त्यो अनुसार फरक हुने। त्यस्तै छैनुन अथवा उरिनुन हाङ्गुगरुल खङ्गु हागे सुम्निदा, हामी चाहिँ कोरियन भाषालाई पढ्नेछौँ। त्यस्तै उरिनुन हाङ्गुगरुल खङ्गु हागे सयो, हामी चाहिँ कोरियन भाषालाई पढ्नेछौँ। उरी हाङ्गुगरुल खङ्गु हागे स, हामी कोरियन भाषालाई पढ्नेछौँ। यो फानमाल हो। फानमालमा चाहिँ नुन हटाएर पनि प्रयोग गर्ने गरिन्छ। फान भनेपछि आधा कुरा होइन, सबै नभनेर आधी आधी भन्ने। यसरी चाहिँ हामीले यो भयो। अब यसमा अर्को पनि के छ भन्दा सामान्य भविष्यकाल बनाउँदाखेरि उल अथवा रिउल कयो पनि प्रयोग गर्न सकिन्छ। उल भनेको फाच्छिम हुँदा अनि रिउल कयो चाहिँ फाच्छिम नहुँदा। जस्तै छनुन फाबुल मगुल कयो, म भातलाई खानेछु। उरिनुन फङ्गुवाल कयो, हामी अध्ययन गर्नेछौँ अथवा पढ्नेछौँ। यसरी पनि बनाउन सकिन्छ है त। अब त्यस पछाडि मिरे छिनेङ सिजे भनेर फ्युचर कन्टिन्युस टेन्स, अपूर्ण भविष्यकाल। अब यो चाहिँ प्राय एकदमै कम प्रयोग हुन्छ, तर टेन्स सिक्दाखेरि यो पनि सिकौँ भन्ने कुरा हो। एकदम मिनिमम, के अरे एकदम मिनिमम प्रयोग हुने हो है त यो ग्रामर चाहिँ। अहिले नभएको तर भविष्यमा गर्ने योजना भएको कामलाई अनुमान जनाउने काललाई अपूर्ण भविष्यकाल भनिन्छ। यसमा चाहिँ अनुमान मात्रै जनाउने होइन, भविष्यमा हुन सक्छ कि भनेर। अब यो मिरेमा चाहिँ के हुन्थ्यो त भन्दा सम्भावना भएको कुरालाई मात्रै भनिन्थ्यो। जस्तो तपाईँ नेपाल जाने टिकट काटिसक्नुभयो भनेपछि म चाहिँ यो तारिकमा नेपारे खालकए हो, यसरी सम्भावना भइसकेको कुरालाई सामान्य फ्युचर टेन्समा प्रयोग गरिन्छ भने यो चाहिँ सम्भावना भएको भन्दा पनि अनुमान गर्ने। अब टिकटै काटेको छैन, म चाहिँ जानेछु, सायद जानेछु, टिकट मिल्यो भने त जाने नि होइन, हो त्यस्तो कुरालाई चाहिँ सम्भावनाको अनुमान लाउने, यो चाहिँ अनुमान लाउने मात्रै भनेर बुझ्नुभयो भने हुन्छ है त। जस्तै सामान्य भविष्यकालमा अलि बढी वास्तविकता झल्किने हुन्छ, तर कोरियन भाषामा अपूर्ण भविष्यकालको प्रयोग कम मात्र हुने गर्दछ है त। उदाहरणमा के छ, दही त लाउनै पर्यो, हामीले गोइत आउने बित्तिकै दही भन्ने कुरा सम्झिनु पर्यो त, जहिले दही चाहिँ हुनु पर्यो यसमा।
हुनेछ, हुनेछु, हुनेछन्, हुनेछे, हुनेछौँ आदि। जस्तै औपचारिकमा के भयो त? त्यही सब्जेक्ट, अब्जेक्ट र भर्बमा भविष्यमा गोइ थप्ने अनि गेस सुम्निदा गर्ने। यो गेस सुम्निदा के हो त भन्दा अघि हामीले सिम्पल फ्युचर टेन्समा प्रयोग गरेको यही कुरा है त। गेस प्लस सुम्निदा होइन, त्यही कुरालाई प्रयोग गर्नु पर्यो। खालि त्यसमा के थप्नु पर्यो त भन्दा गो it चाहिँ थप्नु पर्यो है त। त्यस्तै अनौपचारिकमा त्यसैलाई हामीले गो it थपेर गेस सहयोग गर्ने अनि फानमालमा पनि गो it थपेर गेस स गर्ने सकिहाल्यो। छनुन फाबुल मक्को इक्केस सुम्निदा, म चाहिँ भातलाई खाँदै हुनेछु सायद होइन, सायद भन्ने भयो है त। यसमा चाहिँ सायद भन्ने कुरा भित्र यहाँ तपाईँले शब्दमा नभने पनि भित्री भावमा चाहिँ सायद भन्ने कुरा आउँछ है त जहिलेसुकै पनि। छनुन अथवा नानुन फाबुल मक्को इक्केस सयो, म चाहिँ भातलाई खाँदै हुनेछु सायद। ना फाब मक्को इक्केस स, म भातलाई खाँदै हुनेछु सायद। उरिनुन हाक्यो खागो इक्केस सुम्निदा, हामी विद्यालयमा गइरहेका हुनेछौँ सायद होइन, यो के त फर्मलमा भयो है त। उरिनुन हाक्यो खागो इक्केस सयो, हामी चाहिँ स्कुलमा जाँदै हुनेछौँ सायद, यो चाहिँ इन्फर्मलमा भयो। त्यस्तै उरी हाक्यो खागो इक्केस स, हामी विद्यालयमा जाँदै हुनेछौँ सायद, यो पनि कसलाई प्रयोग गर्ने अनुसारले यो पछाडिको कुरा चाहिँ चेन्ज हुने हो। अब त्यस्तै अर्को छ छैनुन अथवा उरिनुन हाँगुगरु खङ्बु आगो इक्केस सुम्निदा, हामी चाहिँ कोरियन भाषालाई सायद पढ्दै हुनेछौँ, पढ्छौँ पढ्छौँ पढ्दैनौँ टुङ्गो चाहिँ छैन, सायद पढ्दै हुनेछौँ भन्ने भयो। त्यस्तै अर्को छ उरिनुन हाँगुगरुल खङ्बु आगो इक्केस सयो, हामी चाहिँ कोरियन भाषालाई पढ्दै हुनेछौँ सायद होइन, यो चाहिँ अनौपचारिकमा भयो। त्यस्तै उरी हाँगुगरुल खङ्बु आगो इक्केस स, हामी कोरियन भाषालाई पढ्दै हुनेछौँ, यो पनि कोसँग बोल्दैछुले फरक पार्ने भयो है त। ल यसरी हामीले यति नै हो है त। यो चाहिँ फ्युचरको चाहिँ कन्टिन्युस प्राय एकदमै कम प्रयोग हुन्छ है त। यसमा केही समस्या छ त? समस्या हुने साथीहरूले हात उठाउन सक्नुहुन्छ है त।
खै सर, मलाई त अलि दिमागमा पसेन, सबै एकैचोटि परेको भएर होला।
दिमागमा पसेन। यो चाहिँ कस्तो भन्दाखेरि अहिले टेन्स सिकाउने बेला भएको चाहिँ होइन, अलिक पछि सिकाउँदा पनि हुने हो। तर तपाईँले कम्तीमा पनि जस्तो अहिले तपाईँको सबै कुरा दिमागमा नघुसे पनि हामीले पाठ पढ्दै जाँदाखेरि काहीँ असय आउँछ, काहीँ गेसय आउँछ होइन, यो के भएको भन्ने कुरा त तपाईँलाई कम्तीमा थाहा त हुने भयो नि त होइन। त्यो हिसाबले चाहिँ तपाईँहरूलाई त्यो तयारी गराउनको लागि भनेर मैले अहिले टेन्सको क्लास गराएको हो। यसलाई म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु, तपाईँहरूले राम्रोसँग हेर्नुहोला है त। यो अहिले अब तपाईँ अलिक बालखै हुनुहुन्छ नि त कोरियन भाषामा होइन।
हजुर।
अब बालकको दिमागमा धेरै कुरा एकैचोटि पस्दैन, त्यो स्वाभाविक कुरा हो।
म त नाबालक भएँ सर आजको उसमा त।
तर यो तपाईँले अब यसमा के हुन्छ भन्दा तपाईँले पढाउँदै जाँदा अब सबैतिर प्रेजेन्ट टेन्समा मात्रै हुँदैन नि त होइन। फास्सयो भन्छ होइन, फास्सयो, फास्सयो। हामीलाई फोदाको बारेमा मात्रै थाहा छ अनि फ्वायोको बारेमा मात्रै थाहा छ। अब यो फास्सयो चाहिँ के हो सर भन्नुहुन्न नि त होइन, यो चाहिँ टेन्स हो भन्ने त थाहा हुन्छ नि त तपाईँलाई अहिले दिमागमा नछिरे पनि। फास्सयो भनेको चाहिँ यो पास्ट टेन्स रहेछ भन्ने त दिमागमा आयो नि त यसरी। अनि अर्को कुरा गेस है त, गेस, गेस भनेको गेसै हो।
सर।
गेस लागेर आयो भने गेस गर्ने भनेको के त भविष्यकाल होइन, मिरे भविष्यको कुरा गेस गर्ने भन्ने सम्झिनु भने भयो है त। गेस आएको कुरामा चाहिँ जस्तो यहाँनिर मिरेमा होइन गेस गेस छ नि, गेस सबै गेस गर्ने हुन्छ होला भनेर गेस गर्ने, यसरी सम्झिनु भयो भने पनि तपाईँलाई सजिलो हुन्छ है त। गेस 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 सबै गेस गर्ने। कसले के भन्दै हुनुहुन्थ्यो?
Excuse me, सर.
हजुर
हजुर, मैले
भन्नु त केही छ क्वेसन?
के अरे, हजुर, यो चाहिँ होइन, अलिकति धेरै त्यो वर्ड्सहरूमा हामीले एक्जाम अझै त्यो बढी प्र्याक्टिस गर्न पाए सजिलो हुन्थ्यो कि हामीले अब जहिले पनि यो के अरे अब जान्छौँ खान्छौँ मात्रै गर्छौँ नि त, अनि अरू अरू युज गर्ने बेलामा के भन्ने के गर्ने हुन्छ कि।
अब जस्तो अहिलेको लागि त यहाँ चाहिँ जस्तो जस्तो तपाईँको जस्तै यसमा के छ भन्दा हामीले यो हादा अनि मासिदा होइन, यो कुरामा कसरी प्रयोग गर्ने, कसरी चेन्ज गर्ने भन्ने कुरा भयो। अब हामीले बिस्तारै पाठ पढ्दै जाँदा त अरू शब्दहरू पनि आउँछन् नि त। कम्तीमा तपाईँले यो टेन्सको चाहिँ यस्तो रहेछ है भन्ने सिस्टम बुझेपछि सजिलो हुन जान्छ क्या, तपाईँले आफैलाई सजिलो हुन्छ।
हजुर।
अहिले एकैचोटि तपाईँको दिमागमा पसिहाल्ने होइन क्या, यो सम्भवै छैन नि। यो कहिले पनि त्यस्तो हुँदैन क्या। अर्काको भाषा कुनै पनि हालतमा तपाईँले जतिसुकै पढे पनि यो प्र्याक्टिसमा नल्याएसम्म कुनै हालतमा तपाईँको दिमागमा छिर्दैन। तर कम्तीमा सिस्टम बुझियो भने अब पछि त्यसलाई रिलेट गर्दै गइन्छ है त। कनेक्ट त डट भन्छ नि होइन, डट यसरी कनेक्ट हुँदै हुँदै गएपछि अन्तिममा यसरी जोडेपछि बल्ल पर्फेक्टली कम्प्लिट हुने हो नि त।
हजुर।
त्यो भएको भएर तपाईँहरूलाई मैले तपाईँले नचाहेर पनि सम्झिने गरेको तरिकाले मैले क्लास गराइराखेको छु जस्तो लाग्छ मलाई। पछि थाहा पाउनुहुन्छ तपाईँले, अहिले चाहिँ तपाईँलाई टेन्सन छ, बुझिँदैन।
हामीले फेरि पढ्छौँ सर।
हजुर हजुर, तपाईँको एकदमै आवाज अड्किएर आयो नि, स्लो छ नेट।
हामीले फेरि पढ्छौँ सर भन्दै सोध्दै हुनुहुन्छ उहाँले।
हामी पढ्छौँ, हामीले फेरि प्रयोगमा ल्याउँछौँ होइन। प्रयोगमा ल्याउँदै गएपछि तपाईँलाई मैले आज यति भनेपछि बल्ल यो टेन्स चाहिँ यसरी आएको हो भनेर मैले तपाईँलाई त्यहाँ देखाएँ भने अनि बल्ल बुझ्नुहुन्छ नि त होइन। हो, त्यसको लागि चाहिँ आज यसरी पूर्व तयारी गरेको है त।
हजुर, फेरि पढाइ हुन्छ सर यो?
पढ्नु पर्यो नि, तपाईँलाई एकैतालमा त हुँदैन नि त यसले त होइन।
यो सर त्यो बुकमा युज हुन्छ होला कि है सर? हामीले यो के हो के हो भन्न भन्न यस्तो परेको भनेर सम्झिने, त्यो युज हुँदै जाँदा बुझ्छौँ होला।
यो त सबैतिर युज हुन्छ नि। अब तपाईँलाई फानमाल भनौँ, अवाला, आवाला, हेवाला, यवाला तपाईँलाई प्राय कोरियनले यस्तै युज गर्छ होइन। यो चाहिँ फानमाल रहेछ, यस्तो रहेछ भन्ने कुरा त थाहा भयो नि त।
हजुर।
अब यसरी नै।
होइन यो हजुर, यो थाहा त छ कि लाइक अब हामीले के अरे धेरै अरू वर्डहरूमा धेरै के अरे प्र्याक्टिस गऱ्यौँ भने चाहिँ अलिक सजिलो होला भनेर मात्रै।
हजुर हजुर। अब यो त लगातार प्र्याक्टिस हुँदै जाने कुरा हो नि त, लगातार प्र्याक्टिस हुन्छ होइन। तर कम्तीमा तपाईँलाई बेसिक होइन, फन्डामेन्टल कुरा थाहा भएन भने त फेरि तपाईँलाई बिचमा लगेर एउटा शब्द बुझाउन फेरि मैले सबै टेन्स भन्नुपर्ने हुन्थ्यो।
हजुर।
तर आज मैले तपाईँलाई यो भनिसकेपछि यो यस्तो रहेछ है भनेर तपाईँले पनि सम्झिनुहुन्छ भन्ने कुरा हो है त। ल अब यसमा अलिकति हामी थोरै प्र्याक्टिस गरौँ आज। कसले गर्नुहुन्छ ल?
मै भन्थ्यो।
ल स्टार्ट गर्नु त।
저는 학교에 갑니다. म स्कुल जान्छु। 저는 밥을 먹습니다. म भात खान्छु। 저는 커피를 마셔요. म कफी पिउँछु। 나는 학교에 가요. म स्कुल जान्छु। 나 학교 가. म स्कुल जान्छु।
ओके, अब यसमा तपाईँले के चाहिँ गर्नु पर्यो भने जुन तपाईँले पढ्दै हुनुहुन्छ त्यो चाहिँ यो टेन्सको यो औपचारिक अनौपचारिक र फानमाल के हो त्यो पनि सँगसँगै भन्दै जानु पर्यो है त।
हजुर। हजुर।
ल एकचोटि फेरि सुरु गर्नु त।
हजुर। हजुर। 저는 학교에 갑니다. म स्कुल जान्छु। 저는 밥을 먹습니다. म भात खान्छु। यो चाहिँ प्रेजेन्ट टेन्सको फर्मल सेन्टेन्स भयो।
एक अब यहाँ हेर्नु है त, यो मक्स फर्म।
हजुर।
ओके ल ठिक छ।
저는 커피를 마셔요. म कफी पिउँछु। 나는 학교에 가요. म स्कुल जान्छु। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल सेन्टेन्स। 나 학교 가. म स्कुल जान्छु। यो चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको इन्फर्मल फार्मल।
फानमाल इन्फर्मल भन्दा पनि अझै तलको होइन। ल इन्फर्मलको फानमाल, ल ठिक छ, एकदम राम्रो छ है त। त्यसो भए म अर्कोजना साथीलाई बोलाउँछु है त, प्रेजेन्ट कन्टिन्युस टेन्सको बारेमा। कसले गर्नुहुन्छ ल? तामाङ प्रज्वलजी है त। गर्न चाहने साथीले ह्यान्ड रेज गर्नु भने सजिलो हुन्थ्यो है त।
हेलो।
ओके ओके, ल यहाँबाट सुरु गर्नु पर्यो है त।
यो कुनको हो? माथि कुन चाहिँ टेन्सको हो यो?
यो चाहिँ अपूर्ण वर्तमानकाल, प्रेजेन्ट कन्टिन्यू।
प्रेजेन्ट कन्टिन्युस टेन्सको होइन?
हजुर हो।
म फेरि पढाउँछु भनेर शब्द निकालेको थिएन।
आउनु त मलाई सबै।
ल स्टार्ट गर्नु त।
यो मासिदादेखि पढ्ने हो कि त्योभन्दा तलदेखि पढ्ने सर?
यहाँ हादादेखि नै पढ्नु पर्यो है त।
हादादेखि।
पढ्ने अनि कुन फर्मल इन्फर्मल के हो, टेन्स कुन हो, त्यो पनि साथसाथै भन्दै जाने है त।
हस्। हादा हागो इत्सुम्निदा गर्दैछु। यो चाहिँ प्रेजेन्ट कन्टिन्युस टेन्सको चाहिँ फर्मल स्टेटमेन्ट भयो। अनि अर्को चाहिँ मासिदा मासिगो इस्सयो पिउँदैछु। खादा खागो इस्सयो। सुदा सुगो इस्सयो। यो चाहिँ इन्फर्मल स्टेटमेन्ट भयो प्रेजेन्ट कन्टिन्युस टेन्सको। मक्ता मगो इस्स खाँदैछु। यो चाहिँ मक्को इस्स, यो चाहिँ फानमाल।
मक्को इस्स है त। को? ओके।
छनुन फाबुल मक्को इस्सुम्निदा, यो चाहिँ म भात खाँदैछु।
कुन भयो त यो?
सीता यो चाहिँ फर्मल स्टेटमेन्ट भयो।
ओके।
सीतागा कफिरुल मासिगो इस्सयो, चाहिँ सीताले कफी पिउँदैछिन्। यो चाहिँ इन्फर्मल स्टेटमेन्ट भयो। अर्को चाहिँ फानजिनगु फान छिङ्गुदुर फाङ्गी फान छिङ्गु फान छिङ्गुदुरुल उन्दोङागो इस्सयो।
फान फान छिङ्गु भनेको कक्षाको साथी है त।
कक्षाको साथी
कक्षाको साथीहरू चाहिँ व्यायाम गर्दैछन्।
व्यायाम गर्दैछन्।
यो कुन कुन टेन्स भयो त?
यो प्रेजेन्ट कन्टिन्युस टेन्स.
को इन्फर्मल होइन?
Informal.
Okay, ल एकदम ठिक छ, राम्रो छ है त। ल त्यस पछाडि ख्वाग है त, सिम्पल पास्ट टेन्स, सामान्य भूतकालको बारेमा हाम्रो सम्वेक चौहानज्यू है त। सम्वेक चौहान।
हजुर सर।
ल यो हाम्रो सिम्पल पास्ट टेन्स है त, सामान्य भूतकाल।
यो छनुनबाट पढ्नु है।
हजुर हजुर।
छनुन फापुल मगसुम्निदा। छनुन नानुन फापुल मगसयो। मैले भात खाएँ। ना फाप मगसयो।
मगस।
मगस। उरिनुन हाक्योए खासुम्निदा।
मैले
उरिनुन हाक्योए खासयो। उरी हाक्योए खास।
अब यसमा तपाईँले छुट्याउँदै पनि भन्नु न है, त्यो गर्यो भने तपाईँलाई पनि दिमागमा हल्का झड्का लाग्छ, हामी सुन्नेहरूले पनि यसलाई फेरि एकचोटि रिपिट गर्न पाइन्छ नि त होइन।
हजुर।
ल
के चाहिँ छुटाउनु पर्छ सर?
जस्तो फाबुल छनुन फाबुल मगस सुम्निदा भन्यो भने सिम्पल प्रेजेन्ट टेन्सको फर्मल स्टेटमेन्ट भन्नु पर्यो होइन। यसरी यहाँ तपाईँले एउटा पढ्दाखेरि के देख्नुहुन्छ त्यो अनुसारको वर्णन पनि गर्नु पर्यो कि है त।
हस्, अब भनिसकेँ, अब नेक्स्ट टाइममा सर।
फेरि भनौँ न, हामीले त यो त कतिचोटि दोहोऱ्याउनु पर्छ नि। ल
छनुन फापुल मगस सुनिदा, यो चाहिँ फर्मल भयो। के
फर्मल टेन्स कुन?
सिम्पल, फेरि एकचोटि स्लाइड गरिदिनु त।
अब भन्नु पर्यो क्या, यति बेर भनिसकेपछि नेक्स्ट टाइम भन्दै हुन्थ्यो अघि। अस आयो भने के हुन्छ त? ल सम्झिनु पर्यो।
खै हेर्नै पर्छ सर।
पास्ट हो नि त, पास्ट, सिम्पल पास्ट है त।
हस् भनेको पास, हस् हस्।
सिम्पल पास्ट है त। तल झुन्डिएर जस्तो यो यता तल स झुन्डिएर आएको छ भने प्राय जसो यो पास्ट टेन्समा आउँछ भन्नु पर्यो। यसरी गेस आयो भने चाहिँ यो फ्युचरमा आउँछ, गेस गर्ने, सिधै गेस है त।
हजुर।
यसरी पनि तपाईँले सुरु सुरुमा चाहिँ गेस गर्ने, फ्युचर गेस गर्ने कुरा जहिले फ्युचर हुने भयो होइन।
गेस भयो भने फ्युचर।
अनि यसरी अस मात्रै आयो भने चाहिँ यो पास्ट हुन्छ भनेर सम्झिनु भयो भने सजिलो हुन्छ है त सुरु सुरुमा चाहिँ।
हजुर।
ल कन्टिन्यू।
छनुन नानुन फापुल मगसयो, मैले भात खाएँ, यो चाहिँ सिम्पल इन्फर्मल पास्ट भयो।
ओके।
ना फाप मगस, यो चाहिँ simple present.
Simple past तर फानमाल, फानमालमा है त।
ए सिम्पल पास्ट। हस्।
फानमाल यो इन्फर्मल आइसकेपछि यो यसलाई चाहिँ मैले फानमाल मात्रै भन्नुको कारण चाहिँ यो फानमालै भनेर बुझ्यो भने सजिलो हुन्छ है त। यसको अरू इङ्ग्लिसतिर नेपालीतिर अर्थै नलाइकन सिधै फानमालै बुझौँ है त। ल नेक्स्ट।
यो उरिनुन हाक्योए खासुम्निदा, यो formal future simple future tense फर्मलमा भयो यो।
होइन नि, यहाँ त गाँस छ नि, गाँस छैन, गेसको कुरा गरेको थिएँ मैले, गेस गेस
गेस गेस भनेको, सरी सरी।
गाँस छ नि त होइन।
हजुर।
आवालामा तल स झुन्डेको छ भने यो पास्ट भन्ने बुझ्नु पर्यो है त।
आ
गेस चाहिँ ठ्याक्कै अङ्ग्रेजीको गेस छ नि, GSS guess, ठ्याक्कै गेसै छ भने मात्रै त्यो चाहिँ अब गेस
आ
साथीले अझ मेहनत गर्नु पर्ने देखियो।
गर्ने भन्ने बुझ्नु पर्यो। ल कन्टिन्यू गर्नु त।
गर्नु पर्ला।
ओके ओके ल
स्क्यामे।
ल
उरिनुन हाक्योए खासयो, इन्फर्मल सिम्पल पास्ट भयो यो।
ओके।
उरी हाक्योए खास सिम्पल पास्ट, यो चाहिँ के भयो? सिम्पल पास्टै भएन।
फानमाल, सिम्पल पास्टको फानमाल होइन, फानमाल है त।
फानमाल।
यो फानमाल चाहिँ सम्झिनु होला है त, फानमाल। Okay next.
저회는 우리는 한국어를 공부했습니다.
यो चाहिँ छ है हो है त, यो अलिकति छ है हामी भन्नु पर्यो भने चाहिँ छै हुन्छ।
저희?
छ ए भनेको चाहिँ यो चाहिँ छे भन्ने हुन्छ है त, छे मेरो भन्ने हुन्छ, म अथवा मेरो भन्ने हुन्छ।
हजुर।
यो टाइपिङ मिस्टेक भएको म सच्याउँछु है त। ल छै भन्नु पर्यो है त।
यो चाहिँ फर्मल सिम्पल पास्ट टेन्स भयो।
भयो।
우리는 한국어를 공부했어요. यो चाहिँ informal past tense, simple past.
Okay
우리 한국어를 공부했어. यो चाहिँ फानमा सिम्पल पास्ट।
फानमाल सिम्पल पास्ट। ओके ल यतिको भयो भने त भइहाल्यो है त, एकदम राम्रो छ। ल ल अब त्यस पछाडि हाम्रो ख्वाग छिनेङ सिजे पास्ट कन्टिन्युस टेन्स अपूर्ण भूतकालमा चाहिँ हाम्रो राज अधिकारीज्यू, ल राजज्यूले चाहिँ ट्राई गर्नु पर्यो है त।
मैले त यो अत्तो पत्तो केही पाएको छैन सर।
हो त्यो अत्तो पत्तो पाउनलाई दिमागमा झड्का हान्नुपर्ने हो नि त। ल हानौँ अलिकति, के छ त, नजान्न पाइयो नि त, यो त सिक्ने ठाउँ हो नि त होइन। यो चाहिँ पास्ट कन्टिन्युस टेन्स होइन, अपूर्ण भूतकाल। फेरि तपाईँलाई अलिक अप्ठ्यारो पर्यो होइन, सुरुको आएको सजिलो हुन्थ्यो। ल ठिक छ, केही छैन। ल
छनुन फापुल मगो
मक्को इस
मको इ it is it is it सुमिदा।
इस। अब यहाँ हेर्नु त, यस्तो भयो भने के गर्नुपर्छ भन्दा दुईटा दुईटा गर्ने होइन, इस गर्ने पहिला, यो स त माथि गयो नि त, इस सुम्निदा, अनि स नै स छ नि सबै होइन।
हजुर।
यहाँ हेर्नु है, यहाँबाट स सुरु भएको, यहाँ पनि स छ, यहाँ पनि स छ, यहाँ पनि स छ भने इस गरेर लामो गर्ने अनि इस सुम्निदा गर्ने, यति हो गर्ने।
हजुर। त्यो टाउको है।
सजिलो छ यो झन्, यो झन् सजिलो छ। इस सुम्निदा,
छनुन फाप मगो फापुल मगो it's इससुम्निदा।
इसस सुम्निदा। ओके, इसस सुम्निदा,
छनुन नानुन फापुल मगो इट्सस
इसस सुम्निदा, इसस होइन।
इस इससयो। मैले
यो कुन टेन्स हो त? ल टेन्स पनि भन्नु पर्यो।
खै सिम्पल पास्ट टेन्स।
सिम्पल त हामीले अघि गऱ्यौँ नि, प्रेजेन्ट के अरे कन्टिन्युस है त, पास्ट continuous.
यो simple Past continuous.
यो गो it आयो नि, यो गो it यसरी आयो भने यो चाहिँ कन्टिन्युस टेन्स हो भन्ने बुझ्नु पर्यो है त, अपूर्ण।
Past continuous.
Okay,
ना फापुल मगो it it's
इसस, इसस, यो के भयो त?
इसस फानमा।
फानमाल। कुन टेन्सको?
Past continuous.
Okay भयो त अनि। ल नेक्स्ट।
छनुन होइन छविनुन उरिनुन हाक्यो ए खागो 있었습니다.
इससुम्निदा।
있었습니다.
यो कुन टेन्स भयो?
यो कुन टेन्स भयो यो खै?
पास्ट कन्टिन्युस, त्यही हामी त्यही टेन्स मात्रै हेर्दैछौँ है त। पास्ट कन्टिन्युसको के हो त यो?
ए past continuous Informal, formal.
Formal statement होइन, सुम्निदा आएपछि। ल अब नेक्स्ट।
फर्मल। 우리는 학교에 가고 있었어요.
इससयो।
있었어요.
अब यो कुन स्टेटमेन्ट हो भन्नु पर्यो?
यो पनि त्यही पास्ट कन्टिन्युस त होला होइन?
पास्ट कन्टिन्युसको कुन?
पास्ट कन्टिन्युसको इन्फर्मल।
इन्फर्मल। Okay, next.
우리 학교에 खायो खागो 있었어요.
इसस, यो हरायो यहाँ।
있었어. 있었어. यो
यो हराएपछि के भयो त?
फान्देमाल।
फानमाल, फान्देमाल अर्कै हो फेरि।
ए
फान्देमाल भनेको यो चाहिँ विपरीत शब्द भन्ने हुन्छ। फान्दे माल चाहिँ, फानमाल भनेको चाहिँ आधा कुरा, सबै आधा आधा भन्ने होइन।
हजुर।
नेक्स्ट।
저희는 우리는 학교에 한국어를
हाङ्गुगहरू
공부하고 있었습니다.
इससुम्निदा।
있었습니다.
इससुम्निदा। कुन टेन्स हो भन्नु पर्यो? टेन्स।
यो चाहिँ इन्फर्मल होला।
सुम्निदा।
इन्फर्मल, फर्मल।
फर्मलमा past.
Past continuous.
Okay, next.
우리는 학교 한국어를
हाङ्गुगहरू
한국어를 공부하고 있었어요.
इससयो।
있었어요. यो चाहिँ
कुन स्टेटमेन्ट हो भन्नु पर्यो?
इन्फर्मलमा पास्ट कन्टिन्युसको।
ओके।
अनि 우리 한국어를 한국어를 공부하고 있었어.
हाङ्गुगहरू Okay, ल पर्फेक्ट।
있었어.
इसस। अब के हो त यो?
있었어. यो फानमाल।
फानमाल त हो, कुन टेन्स हो?
पास्ट कन्टिन्युसको।
ओके, ल ठिक छ है त। अब यसै गरी दिमागलाई झड्का दिँदै दिँदै सिकिहाल्छौँ नि, त्यस्तो टेन्सन छैन है त। ल
तर यो एकैचोटि धेरै भएर रहेछ, खै कता कता टाउको दुखेछ।
अब तपाईँलाई बेला बेला बिचबिचमा अप्ठ्यारो दिएपछि तपाईँको दिमागले पनि बाटो सजिलो खोज्छ नि त होइन? त्यो भएपछि अगाडि सजिलो हुन्छ क्या, चिन्ता नगर्नु न है त।
हजुर
ल एकदम राम्रो गर्नुभएको छ।
हुन्छ।
अब त्यसो भए कसलाई बोलाउँ मैले? लक्ष्मी छेत्रीज्यू है त। मिरे सिजे सिम्पल फ्युचर टेन्सको बारेमा स्टार्ट गर्नु त।
हजुर सर। छनुन फाबुल मगेस सुप्निदा।
मक्केस सुम्निदा।
मगेस सुप्निदा।
यो जहिलेसुकै पनि दुईटा ग सँगै आयो भने त्यसलाई क भन्नुपर्छ है त। क।
ए हजुर।
ओके, मक्केस सुम्निदा।
मके सुप्निदा।
मक्केस सुम्निदा यो कुन टेन्स हो, कुन स्टेटमेन्ट हो?
सिम्पल फ्युचर टेन्सको फर्मल।
फर्मल होइन। ओके, यसमा के छ? गेस छ। हामीले अघि पनि कुरा गरेका थियौँ, गेस आउने बित्तिकै यो चाहिँ गेसै हो भन्नु पर्यो है त, फ्युचर।
फ्युचर। हजुर हजुर।
ओके, ल नेक्स्ट।
छनुन नानुन फाबुल मगेस मगेस मगेसयो।
मक्केसयो, मक्केसयो।
मकेसयो।
ओके।
म भात खानेछु। सिम्पल फ्युचर टेन्सको इन्फर्मल।
ओके, ठिक छ। नेक्स्ट।
नाफाब मकेस मगेस।
मक्केस।
मकेस सिम्पल फ्युचरको फानमाल।
फानमाल। ओके, ल ठिक छ। नेक्स्ट।
उरिनुन हाक्यो यो हाक्यो यो।
हाक्यो ए।
हाक्यो ए।
खागेस।
खागेसुब्निदा।
खागेस सुम्निदा।
सुब्निदा।
अब यहाँ तिनवटा स एकै ठाउँ खप्टिएपछि सलाई लामो तानिदिए भइहाल्यो।
खागेस।
खागेस सुम्निदा।
खागेसुब्निदा। फ्युचर, सिम्पल फ्युचर टेन्सको formal.
Formal, okay. Next.
우리는 학교에 가겠어요.
खागेसयो।
ए, खागेसयो। हामी स्कुल जानेछौँ। सिम्पल फ्युचर टेन्सको इन्फर्मल।
ओके।
우리 학교요।
हाक्यो ए।
ए, हाक्यो।
हाक्यो ए।
हाक्यो ए ख ख खगेस।
खागेस।
ए, खागेस। फानमाल, फ्युचर, सिम्पल फ्युचर टेन्सको फानमाल।
ओके। नेक्स्ट।
यो तलको नि हो सर?
हजुर।
저희는 우리는 한국어를
한국어를
한국어를 코 코 콩 콩부 콩부 콩부하
하겠습니다.
하겠습니다. सिम्पल फ्युचर टेन्सको फर्मल।
ओके।
우리는 한국어를
한국어
한국어를
공부
공부하겠어요.
यो। ओके।
हामी कोरियन भाषा पढ्नेछौँ। सिम्पल फ्युचर टेन्सको इन्फर्मल।
ओके।
ओरी हानगु हानगु अ हाङ्गुग हाङ्गुगरुल खोङबु हागेस।
한국어। ओके।
हागेस। फान, सिम्पल फ्युचर टेन्सको फानमाल।
ओके। ल, अब यसमा हामीले सामान्य भविष्यकाल बनाउनको लागि चाहिँ कयो प्रयोग गर्न पनि सकिन्छ। उल कयो, ल कयो, होइन? तलतिर पनि ट्राई गर्नु त।
저는 밥을 먹 먹 먹 먹 먹을
मगुल कयो।
거예요.
नेक्स्ट।
우리는 공부할
कयो।
거예요.
अब यो कुन होला त, ल भन्नु त? फर्मल, इन्फर्मल, फानमाल के होला त?
저는 भनेपछि एकछिन है सर। इन्फर्मल।
यो आयो भने जहिलेसुकै पनि इन्फर्मल भन्ने बुझ्नु पर्यो है त।
हजुर।
बोलीचालीमा प्रयोग हुने तर रेस्पेक्ट फर्मै हो भनेर बुझ्नु पर्यो। यो आयो भने सुम्निदा बनिदा आएको छ भने त्यो चाहिँ फर्मल हो भनेर बुझ्नु पर्यो है त।
फर्मल। हजुर।
ओके, ल ठिक छ, राम्रो गर्नुभयो है त।
ए हस् सर।
ल त्यसो भए अब हाम्रो कृष्णा चौधरीज्यू है त, यति सकेर अनि छुट्टी गरौँ है त। कृष्णा चौधरीज्यू, मिरे छिनेङ सिजे फ्युचर कन्टिन्युस टेन्स अर्थात् अपूर्ण भविष्यकाललाई चाहिँ तपाईँले गर्नु पर्यो है त। ल।
저는 밥을 먹고 के भन्छ 있겠습니다.
इक्के सुम्निदा। अब यहाँनिर दुईटा ग सँगै आयो भने क भन्नुपर्छ होइन, मक्को इक्के सुम्निदा।
있겠습니다. 먹고 있겠습니다. यो चाहिँ फ्युचर कन्टिन्युस टेन्सको फर्मल होला सर।
ओके, ठिक छ, ठिक छ, मिल्यो है त। नेक्स्ट।
छनुन नानुन 밥을 먹고
मक्को मक्को
먹고 इस्के के अरे
इक्के सुम्निदा।
있겠습니다.
यसरी इक्के हुन्छ खासमा है त।
होइन, यो त इगे ए यो 있게 यो छ।
있겠어요 होइन? 있겠어요।
있겠어요. 있겠어요. म भात खाँदै हुनेछु।
सायद होइन?
सायद।
कुन टेन्स भयो यो?
यो फ्युचर कन्टिन्यू टेन्सको इन्फर्मल।
ओके, ठिक छ। नेक्स्ट।
ना 밥 먹고 있겠어।
있겠어।
있겠어। यो चाहिँ के फ्युचर कन्टिन्यू टेन्सको चाहिँ फालमाल।
फानमाल है त।
माल।
यो फानमालको अर्थ चाहिँ के त?
फानमाल।
छोटो छोटो भन्ने होइन? यसलाई फान भनेको आधा भनेर बुझेर त्यसरी सम्झिँदा पनि हुन्छ है त, फानमाल।
छोटो छोटो।
Okay, next.
धेरै छ। यो 우리는 학교에 가고 있겠습니다। यो फर्मल, फ्युचर कन्टिन्यू टेन्सको चाहिँ फर्मल।
ओके, ठिक छ।
우리는 학교에 가고 있겠어요.
있겠어요।
있겠어요।
अब यसमा तपाईँले इत्केसयो भन्नुपर्ने हो खासमा।
हामी
त्यो इत भन्नलाई त नभने पनि हुन्छ, इक्केसयो भन्दा पनि हुन्छ है त।
있겠어요।
इक्केसयो। ओके।
있겠어요। हामी स्कुल जाँदै हुनेछौँ सायद। फ्युचर कन्टिन्यू टेन्सको इन्फर्मल।
ओके, ठिक छ।
अब यो 우리 학교에 가고 있겠어।
इक्केस।
있겠어।
इक्केस।
यो फाल मान्दे हुन्छ कि के?
फान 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 फानमाल।
फान मान।
फानमाल है त। ओके।
फानमाल।
टेन्स कुन हो भन्नुभयो?
यो future continuous tense.
Okay, next.
저희는 우리는
यसमा चाहिँ तपाईँहरूले जस्तो यो छ छही नभनेर छही भन्दा हुन्छ है त। छ ही मात्रै, छही भन्दा हुन्छ है त।
저희 저희는 우리는 학교에 한국어를 공부하고 있겠습니다. यो चाहिँ फ्युचर कन्टिन्यू टेन्सको चाहिँ फर्मल।
ओके, ठिक छ।
우리는 한국어를 공부하고 있겠어요.
ओके।
हामी कोरियन भाषा पढ्दै हुनेछौँ सायद। यो चाहिँ फ्युचर कन्टिन्यू टेन्सको इन्फर्मल।
Okay, next.
우리 한국어를 공부하고
इक्केस।
있겠어요. यही हुँदैन।
इक्केस।
있겠어।
इक्केस होइन?
있겠어। यो चाहिँ फ्युचर कन्टिन्यू टेन्सको यो 반말।
ओके, अहिले क्लियर आयो ल, फानमाल है त। ल।
Thank you sir.
ल, यसरी नै हामीले अलिकति दिमागलाई बेला बेला झड्का पनि दिँदै गर्नुपर्छ, बिस्तारै सिकिन्छ, आत्तिनु पर्दैन है त। ल, 수고하셨습니다. 월요일에 봅시다.
네, 선생님, 감사합니다.
감사합니다.
네, 감사합니다. 잘 들어주셔서 감사하겠습니다.
고생하셨어요.
월요일에 봅시다.
네.
네, 감사합니다.
네.
내일 아니고 다음 주, 다음 주, 다음 주.
나중에 고쳐서 다음 주 월요일에 봅시다.
네, 다음 주 월요일.
제가 내일은 이것을 고쳐서 카톡방에 올리겠습니다.
네, 감사합니다.
감사합니다.
선생님, 수고하셨습니다.
들어가십시오.